हैदराबादबाट चाहिँ उहाँ एकदम यहाँ नेपाल आएको छ र हैदराबादबाट यहाँ नेपाल आउनुभयो र के के कुराहरू कुराकानी गर्नेछौँ र विशेष यत्रो दिन भयो कहाँ गयो त शिव कार्की, यो कुराहरूको पनि कुराकानी गर्छौँ। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। नमस्ते, कहाँदेखि आउनुभयो अहिले?
नमस्ते। म अहिले चाहिँ तल इटहरीबाट आउँदा चाहिँ म हैदराबादबाट आएको।
कहिले आउनुभयो?
हैदराबादबाट आएको अस्ति बेलुका।
बेलुका। तपाईँको को पर्यो यता?
मेरो ज्वाइँ।
ज्वाइँ पर्यो।
ज्वाइँ।
तपाईँको बहिनी लगेको होइन त?
बहिनी।
बहिनीसँगै तपाईँको छोरा गएको।
बहिनीसँगै गएको मेरो छोरा।
ए, तपाईँको नाम के हो?
कमला दाहाल हो।
तपाईँ चाहिँ
मेरो घर इटहरी हो। म पनि उसको सानीमा हो, शिव कार्कीको
शिव कार्कीको।
सानो हो।
सानीमा हो।
तपाईँको नाम?
मेरो नाम प्रेम कार्की।
प्रेम कार्की। अब तपाईँको श्रीमतीले यहाँदेखि हैदराबाद लाँदै रहेछ, जस अब जेठी सासू भनौँ न होइन, जेठी सासू के को लागि लाँदै थिएछ?
जेठी सासू। ऊ अब के को लागि गएको थियो भन्ने कुरा त मलाई चाहिँ थाहा भएन, किनभने म त हैदराबादमा थिएँ। अब बहिनीले अब त्यसै जाउँ भने नि होला अरे, त्यसै भने के भनेन। अनि अब ऊ चाहिँ अब जाने बेला क्रममा उहाँ जाने बेला भइसकेको थियो इटहरीबाट हिँड्ने बेला क्रममा, अनि उसको भनाइअनुसार चाहिँ अनि दिदीले पनि अब शिवे पनि जाने भयो अरे, अब शिवेलाई म लिएर आउँदैछु भनेर उहाँले भन्नुभयो। भन्नुभएपछि इटहरी पुऱ्याएर दिदीले उहाँ इटहरी पुऱ्याएर बसमा सँगै चढाएर पठाउनु भएको।
तपाईँलाई थाहा थियो जस्तै अब के पर्यो शिव तपाईँको?
शिव मेरो अब छोरै पऱ्यो नि,
भतिजो।
भतिजो छोरा,
दिदीको मतलब जेठी सासूको छोरा, छोरै पऱ्यो, छोरै।
छोरै पर्यो, भतिजो छोरा पर्यो। अनि तपाईँले चाहिँ शिव पनि आउँदैछ हैदराबाद भन्ने थाहा थियो, कुराकानी पनि भइरहेको थियो।
थाहा थियो, कुराकानी भइसकेको थियो।
र पनि त के को लागि जाने हैदराबाद
बिचमा पनि के को लागि भनेन, के को प्रयोजनको लागि चाहिँ मलाई थाहा भएन।
उसँग त कुरा भएको थिएन, ज्वाइँ र उसँग त कुरा भएको थिएन।
ऊ पहिले पनि गएको दुई तिनचोटि।
हामीसँग चाहिँ म एकदम रक्सी खाएँ, म छुट्न जाने, म रक्सी छोड्ने, क्लिन भएर बस्ने, अनि केही काम गर्छु, म आन्टीसँग जान्छु भनेर गएको हो।
उता चाहिँ?
अनि पैसा छैन भन्नुभयो दिदीले, अनि ल न त खर्च म दिउँला भने मैले। अनि म क्लिन हुने, उहाँ बस्ने, एकदम यहाँ बसेर रक्सी खाएँ, म जान्छु भनेर गएको।
तपाईँलाई छोराले चाहिँ तपाईँको बहिनीकोमा किन जान्छु भनेर हैदराबाद गएको?
काम आन्टीले काम खोजिदिएको छ, एक हप्तामै काम छ अरे मम्मी जान्छु भन। अनि मैले भने अब अहिले नै किन जान्छस् त, हाम्रो अर्कै यहाँ काम पनि थियो भन्दाखेरि अब अहिले किन जान्छस् भन्दाखेरि अब आन्टी गइहाल्ने अरे, म आन्टीसँगै जान्छु भन। अनि मैले उसको आन्टीलाई पनि भने, अनि अब मैले भने यसलाई पनि मैले पैसा छैन, म सक्दिनँ, म बिमारी छु भने होइन।
होइन, क्लियर कुरा गर्नु कि पछि अब छोरा आएर उल्टो कुरा गर्ला, त्यो फाल्टो कुरो हो।
होइन।
तपाईँको उल्टो कुराले तपाईँको छोरा फेरि फस्ला होइन।
सिधा गर्नुपर्छ कुरा पनि।
अब बा आफै भूमिगत हुनु गएको हो कि अब नहराउने मान्छे बा अब
नहराउने
नहराउने मान्छे।
भूमिगत बनाइएको भन्दाखेरि तपाईँको आफ्नै बहिनीले त्यस्तो त गर्दैन पनि।
आफ्ना भने त्यो गरेको होइन।
अनि अब उहाँको सल्लाहमा अब के काम गर्नुको लागि गएको, त्यो दुई तिनवटा अप्सन हुन्छ नि त। अब काम त अब त्यतिकै त गइँदैन।
उसले त विशेष त नि मैले बुझ्दा चाहिँ के हो भने, ऊ अस्ति घोपामा ऊ र म कुरा गर्दा नि के भन्थ्यो भने, आन्टी इन्डिया जाम भन्थ्यो।
उसले बिच
अनि मैले भने जान्छु त बजियासँग मलाई बेच्नलाई भने, होइन जाउँ न तपाईँ र म भएर होटल गर्नुपर्छ भनौँ। जँड्याले गर्छस् होटल भने। अब म क्लिन हुने, म रक्सी छोड्ने, अब इन्डिया जाने, म अनि वैशाखमा बिहे पनि गर्दैछु भनौँ मलाई। त्यसलाई त्यही भनेरै गएको, म रक्सी छोड्ने, यहाँ साथीभाइसँग बसेर मैले रक्सी खाएँ, म उहाँ आन्टीकोमा गएँ बसेँ भने म रक्सी खान छोड्छु भनेरै मैले अनि पैसा पनि दिएको।
त्यही भन मलाई नि किलिम हुनै गएको भन्नु।
लु जा न त हौ, 10,000 पैसैले अड्क्यो भने के भयो त, पैसै छैन भन्नु दिदीले, अनि पैसा मैले दिएको।
लो त्यो हो भने त्यो स्टेसनमा उहाँ त नियोजित तरिकाले त्यहाँनिर अब क्यामेरा पनि देखेको।
हेरेर आउनुभयो ज्वाइँले, सिसिटिभी फुटेज हेरेर आउनु।
देखेको हेरेर मैले हेरेको सिसिटिभी कस्तो भने हामी अघिल्लो दिन त्यो दिन पर्ख्यौँ बेलुकासम्म, किनभने अब त्यो ट्रेन छुटेको रहेछ।
कस्तो थियो सिसी क्यामेरा?
अब त्यतिखेर सिसिटिभी हेरेको थिएन। अब छुट्यो, त्यो मान्छे बाहिर निस्केर यसो कोल्ड ड्रिङ्क खान्छु भनेर बाहिर निस्केको मान्छे अब भित्र आएन, जुन सिटमा बसेको त्यो सिटमा आएन। नआएपछि मलाई फोन आयो उताबाट, अनि यो शिवे त यसरी बाहिर निस्केको थियो, ट्रेन त हिँड्न आँट्यो, हिँड्दैछ, अब मान्छे खोइ आएन त यहाँ भनेर भन्नुभयो। अनि उसले भनेपछि मैले अनि त्यहाँदेखि एकचोटि हेर यताउता हेर छेउछाउमा यो डब्बामा छुट्यो भने पनि अर्को डब्बामा पनि पस्न सक्छ होइन, पछाडि लामो हुन्छ ट्रेन त, अब अर्को डब्बामा पनि चढेर त्यसरी आउन सकिन्छ क्या, आउँदा यसरी छुट्दाखेरि। अनि ट्रेन अनि त्यस्तो भएर छुट्यो होला भनेर अनि बा केही बाहिर निस्केर केही खायो त्यसले, केही खाएर दबाई सबाई केही भए त्यस्तो ट्याब्लेट स्याब्लेट के खाएर नसामा भए सुतिराख्यो कि उहाँभित्र ट्रेनभित्र भनेर म राति उसलाई 11 बजे झाऱ्यो राति हैदराबाद। अनि म स्टेसन म गएँ लिनलाई। अनि लिनलाई जाँदाखेरि अनि भित्र उसलाई अब उत्रिँदाखेरि यहाँ उत्रिन्छ कि भनेर सबै ट्रेनको हेऱ्यौँ। अनि त्यहाँदेखि म भित्र बसेँ ट्रेनभित्र, हैदराबादमा आएको त्यही ट्रेन चाहिँ त्यहाँ आइपुगेको त्यहाँ हैदराबाद।
हैदराबादमा
अनि त्यो मैले त्यो पुरै डब्बामा कहीँ बा कि ट्याब्लेट स्याब्लेट खाएर सुति पो हाल्यो कि बा के पो भयो कि, किन चाहिँ यो मान्छे त्यो वहाँबाट बा अर्को डब्बामा चढेर त्यसरी कहाँ अब दबाई सबाई केही खायो बाहिर नसा या कसैले दियो या केही भयो बाहिर त्यस्तो भएर अब बा पछि चढेर त्यही डब्बामा आयो कि कहीँ कुनै डब्बामा छ कि भनेर पुरै डब्बा हेरेँ मैले ट्रेनको पुरै डब्बा हेरेपछि अब कहीँ छैन। अनि त्यहाँबाट त्यहाँ जिआरपी भन्छ त्यहाँको पुलिस, त्यो रेलवे पुलिस, जिआरपी भनेको general police of railway police. अनि जिआरपीमा गएर इन्फर्म गऱ्यौँ यसरी यसरी अब न्यु जलपाइगुडीबाट अगरतलाबाट आएको ट्रेन 7029 07029मा यसरी हामी यिनीहरू दुईजना आएको। यिनीहरू दुईजना आउँदा विजयवाडादेखि चाहिँ त्यो मान्छे भित्र ट्रेनमा पसेन, यहाँ अब पसेन, अब छैन जस्तो भयो। ट्रेन पनि पुरै हामीले हेरिसक्यौँ, त्यो मान्छे छैन। अनि अब त्यसलाई चाहिँ अब खोजी गरी पाऊँ भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो त्यो अब छुटेको मान्छे अर्को ट्रेनमा पनि आउन सक्छ, त्यस्तो कुनै अब ऊ हुँदैन। किनभने त्यहाँनिर अनि त्यहाँबाट फोन गरेर सोध्यो कि विजयवाडा जिआरपीलाई फोन गर्यो तिनीहरूले। जिआरपीलाई भन्यो त्यस्तो कुनै घटना भयो कि भएन यो दौरान, यो ट्रेन आउँदा दौरान त्यहाँ कोही लडेको केही गरेको त्यस्तो घटना छ कि छैन भनेर सोध्यो। अनि सोद्धाखेरि त्यस्तो केही भएको छैन, यहाँ केही हतार छैन, एक हप्तादेखि यहाँ केही पनि त्यस्तो छैन, अहिलेसम्म केही पनि छैन भनेर भनेपछि अनि त्यहाँबाट उसले त्यो मोबाइल एप हुन्छ उनीहरूको, त्यो पुरै जिआरपीको मोबाइल एपमा उसको फोटो हामीले त्यो फेसबुकमा सर्च गरेर दियौँ। दिएपछि उनीहरूले फेसबुकमा अपलोड गरिदियो, फेसबुकमा होइन उसमा तिनीहरूको त्यो कुनै एप हुँदो रहेछ, त्यो सर्च एप हुँदो रहेछ।
फाल्टै आएको।
अनि त्यो सबै मतलब इन्डिया अल इन्डियाभरि त्यो रेलवे जिआरपीमा जाँदो रहेछ त्यो। अनि रेलवे स्टेसन जति पनि उनीहरू भनाइअनुसार चाहिँ रेलवे जिआरपीमा सबैमा जान्छ।
रेलवे स्टेसनमा
त्यो हामीलाई पनि सेयर गरौँ न भन्दाखेरि तपाईँहरूले पब्लिकलाई सेयर गर्न मिल्दैन भन्यो। अनि अब त्यो खोइ त कसरी पोस्ट गर्यो भनेर देखा भन्दाखेरि त्यो पोस्ट देखायो मलाई, त्यहाँ डिस्प्ले देखायो। अनि डिस्प्ले देखाएपछि अब बेलुकासम्ममा कहीँ आउला भन्ने भयो। हामी अनि गयौँ राति 11:30 12 बजीतिर रुममा पुग्यौँ होला घरमा। उहाँ घरमा पुगेर अब रातभरि वेट गऱ्यौँ, भोलिपल्ट पनि दिनभरि वेट गऱ्यौँ, कहीँ आयो कि अब अर्को ट्रेनमा। अनि त्यो टिटीलाई पनि अब त्यो मेरो श्रीमतीले टिटीलाई पनि भनेको रहेछ कि यसरी चाहिँ मान्छे मेरो यहाँ छुटेको छ होला, सायद छुट्यो होला, अब कहीँ बसेको छैन भने त्यहाँ भेटियो भने पठाइदिनु भन्दाखेरि हुन्छ भइहाल्छ, त्यो मान्छे भेटियो र हामीलाई सम्पर्कमा आयो भनेदेखि हामी अर्को ट्रेनमा फ्रीमा टिकटै नलाग्ने गरी फ्रीमा हामीले हालेर पठाइदिन्छौँ भनेर भन्यो। अनि भनेपछि हामी अब दिनभरि वेट गर्दाखेरि आएन त्यो मान्छे। अब नआइसकेपछि यता पनि सम्पर्क गऱ्यौँ, यता सम्पर्क गर्दा यता पनि आएको छैन, कहीँ पनि आएको छैन, यता पनि कहीँ कसैले सम्पर्क गरेको छैन।
यता आउँदा त 3 दिन लगभगमा आइपुग्ने हो नि त।
अब 3 दिन लाग्छ लगभग लाग्छ, 2 दिन 2.5 दिनै लागिहाल्छ वहाँबाट आउनलाई।
र पनि अब 8 दिनमा त आउनुपर्ने।
आइपुग्नु पर्ने, आउने हुँदा हामी त त्यही सोचेर बस्यौँ नि त, बा यता गयो बा यता अर्कोमा अर्को ट्रेनमा बसेर आयो भनेर हामी बेलुकासम्म पर्ख्यौँ।
कति उहाँको साथमा एक्ज्याक्टली कति चाहिँ फिक्स पैसा भएको
त्यही त 1000देखि 1500सम्म।
त्यो फिक्स चाहिँ छैन।
अब उसको खर्च के हो नि, हरेक स्टेसनमा फुत्त निस्किने खाने, फुत्त निस्किने खाने गर्ने, अब उसको 1000 जति चाहिँ 1000देखि 1500सम्ममा छ भनेर उसले भनेको हो मलाई।
निस्के निस्के कति खायो
होइन? स्टेसनमा निस्किँदा चाहिँ के खाने रहेछ?
कोल्ड ड्रिङ्कहरू अनि त्यो बिस्कुटहरू, त्यो नास्ताहरू केही अब कोही त्यसैले खाएको छैन भने त्यस्तो भेटिन्छ क्या हो। त्यस्तैमा कोल्ड ड्रिङ्क किनेर अनि त्यहाँदेखि बेलुका हामी क्रमशः भन्दैछु त्यहाँदेखि अनि त्यहाँ
होइन ल मलाई यति चाहिँ भन्नु, तपाईँले जस्तो हैदराबादमा तपाईँ हुनुहुन्थ्यो, यहाँ हरायो यता के अरे यो विजयगढाको स्टेसनमा हराउनु भयो होइन, त्यहाँ सिसी क्यामेरा अथवा त्यहाँको क्यामेरा हेर्दाखेरि कस्तो चाहिँ देखायो त?
विजयवाडामा क्यामेरा हेर्दाखेरि ऊ त्यहाँबाट उत्रेको देखाएन होइन, ट्रेन चाहिँ लागिरहेको छ यसरी, त्यही ट्रेन त्यही हो, त्यही ट्रेन हामीले सेम टाइम हो।
त्यही सेम टाइम हो।
त्यहाँ टाइम पनि मैले फेसबुकमा सेयर गरेको थिएँ, त्यो यहाँ पठाएको थिएँ, यो टाइमदेखि यो टाइममा त्यो मान्छे देखिन्छ है त्यहाँ
ट्रेन पनि
भिडियो चाहिँ ल्याउनु भएको छैन
भनेर छ फोनमा होला त्यो।
दिँदैन।
मैले त्यो ट्रेन त्यो भिडियो दिँदैन नि त उनीहरूले,
तपाईँले आज फोन
हो?
रेलवे पुलिसको प्राइभेसी अरे त्यो दिँदैन भन उसले।
बोक्नु भएन र? हजुर, तपाईँले फोन बोक्नु भएन?
होइन, त्यसमा त त्यो रेलवेको त भिडियो छैन नि त, हामीले खोजेको भिडियो चाहिँ छ त्यो।
ए
अनि भित्र खोजेको, त्यो बाहिर सुतेका बसेका मान्छेहरूमा खोजेको चाहिँ भिडियो मैले बनाएको थिएँ त्यहाँनिर। अब हेर्दै जाँदा कहीँ छ कि भनेर, बा अब नजरले भएन भने पनि यसो क्यामेराले भोलि जुम गरेर हेर्दा पनि कहीँ भए त्यस्तो देखियो कि देखिन्छ कि भनेर।
त्यो पनि भयो। अब त्यहाँ कहीँ अब न्युजमा लाग्यो भने पनि मान्छेले सेयर गर्छ, त्यो ठाउँसम्म पुग्छ होइन, हरेक कुराहरू हुन्छ नि त।
अनि अर्को कुरा के भने, अनि त्यहाँबाट आयौँ हामी बिहान, त्यो दिन राति पुग्यौँ यहाँबाट। अब राति 11 बजी हामी निस्क्यौँ फेरि विजयवाडाको लागि। त्यो पुलिसले के भन्यो, जिआरपी पुलिसले, अनि फेरि भोलिपल्टमा आएर हामी रिपोर्ट गऱ्यौँ कि यस्तो केही भेट्यो कि भेटेन, हिजो हामीले त्यो गरेको भनेर भन्यो, त्यो अहिले भेटेको छैन। अनि हामीलाई चाहिँ सिसिटिभी फुटेज हेर्न मिल्छ उहाँ गएर भनेर भनौँ भन्दाखेरि अँ मिल्छ, तपाईँहरू उहाँ विजयवाडै जानु पऱ्यो भनेर भनौँ।
त्यहाँ ठ्याक्कै गएपछि कस्तो देख्नु भयो त्यो क्यामेरामा?
अनि त्यो विजयवाडामा त्यो निस्क्यो यसरी, मतलब यसरी ट्रेन छेउबाटै यसरी आएको देखाएको। अनि आएर देखायो त्यहाँनिर त्यो आइसक्रिमहरू, त्यो उयोहरू, त्यो खाने सामानहरू, अनि भएको ठाउँ यसरी झुन्डिराखेको त्यो उयोहरू। अनि त्यहाँबाट एउटा फेन्टा किन्यो कि के किन्यो, त्यो कोका कोला त्यो के किनेछ, अनि त्यो हातैमा बोकिरहेछ। अनि हातैमा बोकेर त्यहीँ घुमिरहेछ त्यो, त्यतिखेरसम्म त्यहाँ त्यतै घुमिरहेछ, ट्रेन पनि रोकिरहेछ, त्यो ट्रेन कुदेको छैन। अनि त्यहाँबाट धेरै बेरपछि अनि त्यहाँबाट त्यो ट्रेन अनि त्यहाँबाट बिस्तारै सर्न थाल्यो। अनि सर्न थाल्दा पनि ऊ ट्रेनैतिर फर्केर यसरी कोल्ड ड्रिङ्क खाँदै उभिरहेछ।
ट्रेन गइसकेपछि पनि
ट्रेन गइसके पनि त्यो गइसकुन्जेलसम्म पनि त्यो उभिरहेछ त्यहीँ।
ए अनि
अनि ऊ बसेन ट्रेनमा, जस्तो हामीलाई कन्फर्म भयो।
होइन त्यहाँदेखि पछाडि पनि पाउँछ नि त त्यो फुटेज।
अब पछाडिको ट्रेनको लागि चाहिँ पछि त्यो मान्छे नै त्यहाँबाट हरायो क्या। यताउता गर्दा गर्दै त्यो ट्रेन गइसकेपछि पनि 10-15 मिनटसम्म त्यहाँनिर देखायो, त्यो त्यतै घुमिराखेको त्यो क्यामेराले।
होइन अन्त त्यो हिँडेको देखाएन? हिँडेको
हिँडेको देखायो त, ट्रेन हिँडेको पनि देखायो, मान्छे यहाँ उभिराखेको पनि देखायो। ट्रेन जाउन्जेलसम्म पनि मान्छे उभिराखेको छ त्यहीँ।
त्यो त त्यहाँदेखि त्यो देखाउँदा देखायो त्यहाँदेखि लास्ट टाइममा कहाँ देखाएन यता?
त्यो यस्तो घुम्दै गरेको देखायो, धेरै बेर हेऱ्यौँ हामीले, त्यहाँदेखि कता गएछ बा अर्को ट्रेनमा पस्यो कि भन्ने भएर हामीले अलिकति होल्ड गर्नु, अझै देखाउनु हामीलाई भनेर भन्यो हामीले। अनि त्यहाँबाट त्यो मान्छे कहाँ जान्छ भनेर देखायौँ, त्यो यस्तो घुमायो घरिघरि, त्यो अब केही यस्तो डब्बाहरू त्यो दोकानहरूमा देखिँदैन नि त, अनि त्यो चाहिँ छेलिन्छ।
छेलिन्छ।
अनि फेरि त्यो देखिँदैन, अनि फेरि अझै कन्टिन्यू हेर्ने भन्दाखेरि फेरि एकछिन देखिन्छ। त्यो ट्रेन गएको पनि 10-12 मिनटसम्म हामीले हेर्दैछौँ, त्यो मान्छे त्यतै छ। त्यहाँदेखि चाहिँ जाँदा जाँदै एकतिर यसरी गयो, अनि गएपछि झ्याप्पै अब त्यो केले छेलियो, छेलिएपछि त्यहाँदेखि देखिएन। अब त्यहाँदेखि 10 मिनट पनि फेरि अझै कन्टिन्यू कहीँ देखिन्छ कि भनेर हेऱ्यौँ, अनि त्यहाँदेखि देखिएन। अब देखिएन भने त्यो मान्छे क्या बाहिर गयो या के गयो, कता गयो कता गयो भन्ने कुरा थाहा भएन त्यहाँदेखि।
तपाईँको अब भतिजो छोरा भन्दा हुन्छ होइन, अब तपाईँ 11 पढ्ने टिचर पनि गर्ने मान्छे, उहाँसित ठुलो मोबाइल पनि भएको, भलै नेपालको सिम मात्रै थियो, इन्डियाको थिएन होला होइन, तर सबै सेफ।
सिम थियो, थिएन, तर मोबाइल फ्री, वाइफाई free हुन्छ त्यहाँ।
ए बाबा सेभ पनि त हुन्छ नि त, नम्बर सेभ हुन्छ, यहाँ आफ्नो साथीको त दिमाग पनि हुन्छ होइन।
नम्बर सेभ हुन्छ। हुन्छ।
अब उहाँ त अविवाहित पनि हो, एउटा कुरो अब कतै गर्लफ्रेन्डहरूको नि दिमागमा लिइरहेको हुन्छ कुनै नम्बरहरू।
होइन, बाटोमा त्यस्तो कुरा नि गर्दै थियो अरे, गर्लफ्रेन्डको कुरा, त्यो यस्तो उस्तो, त्यो अब बाहिरबाट आउँदैछन् एउटा केटी, त्योसँग बिहा गर्नुपर्ने, ऊ पैसा लिएर आउँदैछ, यसो बिजनेस सिजनेस पनि गर्ने पनि भन्दै थियो अरे। अनि अब त्यो बिचमा कुरा उसले आउँदै गर्दा कुरा गर्दै हाँस्दै बोल्दै राम्रै कुरा गर्दै आएको मान्छे हो। अब उसको भनाइअनुसार, अब त्यो मैले देखेको होइन, म त हैदराबादमा थिएँ।
अविवाहित यता सुन्नु न, अविवाहित हो, अब 12 पढ्ने मान्छे त्यसरी हराउँछ त तपाईँको विचारमा?
अब मलाई त हराउँछ जस्तो लाग्दैन, हराउँछ जस्तो त कहिल्यै पनि लागेन नि त्यो। अब यहाँ पनि अहिले पनि यहाँ पनि अर्को पनि उसका पुराना घटनाहरू हेर्दा पनि अब पैसा हुँदाखेरि 2-4 दिन चाहिँ सम्पर्क बिहीनै भएर पनि घुम्ने मान्छे हो ऊ।
तर पैसा थिएन नि त,
अब पैसा थिएन र अब त्यो मान्छे पैसा थिएन भने पनि 10,000 1500मा त्यो 300-400को टिकट लिएर यहाँ एनजिपी आउन सक्ने हो, किनभने जनरल टिकटमै हुन्छ, त्यसमा अलग अलग स्टेज हुन्छ।
हजार रुपियाँ भने, किनभने दिमाग उसको बहुत चल्छ नि त, धेरै चल्छ नि त।
चल्छ,
ल ठिकै छ, त्यो ठाउँमा हिन्दी पनि चल्दैन
हिन्दी चल्छ, बोल्न त जनरल बोल्छन्, कसै कसैलाई आउँदैन, तर त्यो रेलवे स्टाफहरू सबैले हिन्दी बोल्छन्।
र पनि रेलवे स्टाफसँग कुराकानी गर्छु भन्ने मानसिकता भएको मान्छे नै हो।
भएको मान्छे पनि हो, त्यति ट्यालेन्ट मान्छे हो त्यो मान्छे। त्योभन्दा पहिले पनि हैदराबाद जाँदाखेरि यो एड्रेस बिना एक्लै हामी बस्ने रुमको अगाडि ऊ त्यस्तोमा उभिएको, त्यो मान्छे उभिएर फोन गरेको। अब हेर्नु,
कसरी चाहिँ यसरी भयो त?
त्यही त अचम्म कुरा त त्यही त सरप्राइज लाग्यो। अनि यो मान्छे मलाई चाहिँ के लागेको भने त्यो मान्छे त्यहाँ केटीसँग कुरा भएर सबै कुरा भएर टुङ्गो भइसकेपछि यो चाहिँ अब आन्टीलाई आन्टी नमान्ने, उत्री भन्दा पनि नमान्ने, उत्रिनु उत्रिनु नउत्रिनु, म किन उत्रिन्छु, त्यहाँ उत्रिनु हुँदैन, यहाँ उत्रिनु हुँदैन, हिँड हैदराबादसम्म सँगै जाउँ, उहाँ गएर तँलाई मन लागेन भने बरु भोलि पर्सि पर्सि फर्की भनेर पनि भनेको उसले। अनि त्यसलाई मसँग कुरा गर न बा, मैले सम्झाउँदा सम्झिन्छ कि भनेर पनि भने। अनि उसलाई मसँग कुरा गर न, ल अङ्कलसँग कुरा गर अरे भनेर ऊ फोन लगाइदिँदाखेरि ऊ कुरै नगर्ने। अनि अब कुरै नगर्ने, गाली गर्छ कराउँछ भनेर अब किन त्यसो भन्दैछ अहिले बाटोमा।
होइन, तपाईँ त अब तपाईँको घरमा गएको होइन, एउटा न एउटा घुम्न गएको होइन होला, एक दुई दिन गएको भने अलिअलि पैसा लिएर जान्थ्यो होला होइन। तपाईँकोमा जानुको मुख्य उद्देश्य चाहिँ के रहेछ त उसको?
मुख्य उद्देश्य त खोइ त अब के भन्नु, पहिले पनि दुईचोटि, एकचोटि पढ्न भनेर गएको पहिले, अनि त्यो अस्ति बिचमा एकचोटि फेरि आमा जानुभएको थियो, सासु आमा, उहाँलाई लिन पनि गएको हो हैदराबाद पढ्न भनेर पहिले गएको हो, पहिलोपल्ट जस्तै 10 पढेर पढेन उसले, किताबमा हेऱ्यो, मलाई अल्छी लाग्यो अङ्कल म पढ्दिनँ, बरु उतै गएर पढ्छु, म भएन यहाँ सक्दिनँ, म अब यो भाषा नि मिल्दैन यो ऊ भनौँ, अब उसले पढ्न मनै थिएन, अब फर्कियो।
हैदराबादमै पढ्नु भने गएको? पढ्यो कि पढेन त?
अनि अर्कोपल्ट आमालाई लिन गयो।
कति वर्षको रहेछ?
हजुर,
कति वर्षको रहेछ विजय?
विजयवाडा
शिव कति वर्षको?
शिव 31 होइन, 30 31 कति
कति वर्षको मम्मी?
33 वर्ष पुगिसकेको,
खासै त्यो उमेर पनि त्यति धेरै पनि गएको होइन, थोरै पनि होइन, होइन पर्फेक्टमा
धेरै गएको पनि थोरै गयो भने एउटा पर्फेक्ट एउटा युवा हो, युवा जो नौजवान हो।
परिपक्वको हो।
तर ट्यालेन्ट त भएको मान्छे हो, इङ्ग्लिसहरू सबै जान्ने बोल्ने सबै गर्ने मान्छे हो, हरेक चिजहरू। अब तपाईँको एड्रेस बिनै नै एड्रेस त जिपिआरएसमा एड्रेस हालेर घरसम्म पुग्ने पार्ने, मैले एड्रेस पठाइदिएँ, सिकन्दराबाद ट्रेन स्टेसनमा आएँ, म आउँछु त्यहाँ लिनलाई, हे पर्दैन अङ्कल म आइहाल्छु भनेर भन्यो। पहिले चाहिँ आउँदा म आइहाल्छु, त्यो केही पनि होइन, खालि मलाई एड्रेस पठाइदिनु भनेर उसले एड्रेस पठाइदिनु बित्तिकै उसले उहाँको एपमा हाल्यो।
यहाँ अब नेपाल होइन भारत हो होइन, अप्सनहरू धेरै छ, जति बाठो मान्छेको नि तिनचोटि लड्ने ठाउँ पनि छ। कसरी भन्दाखेरि अब सुनियोजित तरिकाले ऊ गायब हुनु नखोज्दाखेरि अचानकले त्यहाँनिर गाडी छुट्यो भने त्यो यस्तो हुन्छ।
छ, त्यो अलगै कुरा हो,
त्यसो गर्दाखेरि मान्छेको एकचोटि दिमाग घुम्छ, हिल्लिन्छ, ला गाडी छुट्यो, पैसा पनि गोजीमा त्यति छैन होइन।
घुम्छ।
यो कसले बजाएको छ यो के?
त्यस्तो हेजिटेट भएर हजुर।
कसलाई है नबजा त्यो, नबजा।
अनि त्यस्तै ऊ भएर पनि त्यस्तै अब बाध्य केही भइहाल्यो कि भन्ने पनि होला नि त।
अनि होइन त्यस्तो भयो भने होइन, अनि तपाईँको ट्रेन हिँड्छ नि त, अनि ट्रेन हिँडिसकेपछि उसलाई पनि स्वाट्टै अर्को ट्रेनमा जान्छ भने स्वाट्टै गर्दाखेरि फेरि टिटीले पक्रियो भने त राख्छ त सुधार केन्द्रमा,
होइन, त्यस्तो घटना भएको छैन। उहाँ चिठीले पक्रियो भने मतलब त्यस्तो होइन, त्यसको खोज तलास त हुँदैछ त उहाँ, त्यसको खोज तलास हुँदैछ,
टिकट छैन आफूसँग, दोस्रो ट्रेनमा गयो त्यो त हो। त्यस्तो घटना चाहिँ यस्तो भयो होइन, भएको छ, भएको छ।
भएको छैन अरे भन्छ नि त तिनीहरूले पुलिसले। हो, त्यो पुरानो घटना भएको छ त्यहाँ, त्यतिखेरको पिरियडमा चाहिँ त्यस्तो भएको छैन भनेर उहाँले बताउँदैछ नि त, उनीहरूले जिआरपीले बताउँदैछ।
दोस्रो ट्रेनमा गयो भने गयो
अर्को ट्रेनमा गयो, अर्को ट्रेनमा अर्को ठाउँ जान सक्छ, त्यो कहीँ पनि जान सक्छ।
त हो, त्यतातिर गयो भने चाहिँ अब टिकट टिटीले माग्छ, टिटीले टिकट नभएपछि त कहाँ लान्छ त, पैसा नभएपछि सुधार केन्द्रमा लान्छ
माग्छ, पैसा नभए सुधार केन्द्रमा लान्छ या उसले लगेर उसमा राख, सम्पर्क त गराउँछ नि त, खोज्छ नि त मान्छे त, किन खोजेन, खोज्दैन।
होइन। अलिक खोज्दैन रहेछ, 15 दिन जस्तो अस्ति त्यस्तो घटना 6 महिना अगाडि त्यस्तो हामीले भिडियो बनाएर खोजेर ल्याएको पनि छौँ। हो, यो चाहिँ हुनसक्छ कि भन्ने खालको या ठुलो
त्यो हुन यो पनि त्यस्तो पनि हुनसक्छ, सम्भावना कति धेरै छ यता।
त्यो त 100% नै छ त्योपट्टि होइन। नत्र सुनियोजित ढङ्गले आन्टी जाने गर्छ, म एउटा केटी यही पढाएको छु भनेर त्यहाँ बस्यो भने चाहिँ त्यो पाटो छ र ऊ त्यत्तिकै हराउने मान्छे चाहिँ होइन, यति चाहिँ क्लियर भयो।
छ, हराउने मान्छे होइन, होइन। यति दिनसम्म पैसा पनि नभएपछि त उसले सम्पर्क गर्नुपर्ने हो, काहीँ न काहीँ सम्पर्क गर्नुपर्ने हो।
हो
सम्पर्क गर्दै छैन भनेपछि कि त्यसको अलिकति ऊ हुनुपर्छ, थाहा नभएर अब मैले कहाँ सम्पर्क गर्ने, कहाँ कन्ट्याक्ट गर्ने भन्ने कुरा नै उसले त्यो भुलेको हुनसक्छ, इरेज भएको हुनसक्छ।
होइन, मैले भनेको जस्तो हुन्छ के, जस्तै डिग्री डबल डिग्री गरोस् न, त्यो ठाउँदेखि अर्काको देशमा चाहिँ त्यो हिन्दी पनि राम्रो ठाउँ नबोल्ने ठाउँमा भएपछि एकैचोटि उसको दिमाग सड्क्यो, ला म आन्टीले भेट्छु, म हैदराबादको गाडीमा चढ्छु भनेर सुलित्तै अर्को गाडीमा पस्यो कि ठिकै छ ल हैदराबादकै गाडीमा पस्यो अरे, अनि टिटी आउँदै गर्दाखेरि चेक त गर्छ, गरिसकेपछि टिकट छैन भनेपछि त सिधै उसले त लान्छ, निकाल्छ, निकालेपछि प्रहरीले बुझाउँछ, प्रहरीले कहाँ लान्छ भन्दाखेरि त्यहाँनिर के जेलमा हाल्ने आदेश हुँदैन छ, सिधै लाँदछ कहाँ, सुधार केन्द्रमा।
नबोल्ने ठाउँ पस्यो अरे, चेक त गर्छ, हुँदैन सुधार केन्द्रमा।
सुधार केन्द्रमा लगेपछि के गर्छ भने त्यही झार उखाल्ने, भात पकाउने, लुगा धुने,
अनि सम्पर्क गर्न नदिने
त्यही त हुँदा छ 10-15 दिनसम्म राख्छ, होइन, यदि आएन भने उनीहरूले धेरै राख्ने आदेश हुँदैन
त्यो कुरा अब अनुभव आफूलाई छैन कि पहिले गयो हराएको छैन, कोही खोजेको छैन, त्यसैले गर्दा त्यो थाहा नभएको हुन्छ।
हो। अनि त्यसरी राखे हो,
तपाईँहरूलाई थाहा हुन्छ त्यो कुराहरू, किनभने तपाईँहरूले रिपोर्टिङ गरिराख्नुहुन्छ नि। त्यस्तो
त्यसो राखेर फेरि 10-15 दिनदेखि छोडिदिने रहेछ फेरि।
छोडिदिन्छ भन्ने अब त्यो हुन पनि सक्छ, त्यो पनि हुनसक्छ। सम्भावना त धेरै छ। उसले सम्पर्क कसैसँग गरेको नगरेको छैन भनेपछि सम्भावना त केही पनि हुनसक्छ। आज तपाईँहरू जस्तो हुनुहुन्छ, जसोसँग अनभिज्ञ हुनुहुन्छ, हामी पनि त्यस्तै नै, किनभने सम्पर्क नभएपछि त अनभिज्ञ नै हो। अब को कहाँ गएर के गर्यो भन्ने अरू अरू सम्भावना अरू पनि हुनसक्छ, पोसिबिलिटी थुप्रै छन्।
लो लो झापाको ती दुईवटा बच्चा हराउँदाखेरि पुरै भाइरल थियो मिडियामा। पछि गएर कहाँ गएछ भन्दाखेरि इन्डियाको दार्जिलिङमा। अब हामीले नै बोलायो त्यहाँको प्रहरीहरूले कसो बोलायो, जाँदाखेरि हामीले नै नमिल्दो रहेछ निकाल्नको लागि। त्यो सुधार केन्द्रमा गएको रहेछ नि त। सुधार केन्द्रमा हालेपछि त
उसको अभिभावकै पुग्नु पर्यो,
अभिभावक पुग्नुपर्ने छ, त्यसो भने मुद्दा चल्दो रहेछ अझै।
त्यो पनि नाता प्रमाणित गर्नु पर्यो, त्यो उसको को हो रिलेसन।
त्यो त बच्चाहरू भए, तर यो त ठुलो भयो।
ठुलो भयो त अब
यो ठुलो भएपछि चाहिँ त्यही हो, एकछिन राख्छ सुधार केन्द्रमा। अनि राखेपछि अब त्यहाँ
सम्पर्क गराएर जम्मा जिम्मा लाउँछ होला नि त त्यस्तो गर्दा त।
होइन सम्पर्क गराउनु भने नि त नि अब उसको नेपाली सिम छैन, तपाईँको चाहिँ आफ्नो मान्छेले
होइन नि, अचेल मिडियाको दुनियाँमा तपाईँको अर्कोको मोबाइलमा पनि नाम सर्च गरेर कसैसँग सोसियल साइटमा लिङ्क हुन सक्दैन।
होइन त्यति सजिलो हुँदैन नि। तपाईँ हामी बोले जस्तो हुँदैन नि कानुनमा, उनीहरूको पनि त कानुन छ कानुनमा।
कानुनमा होला, तर सम्पर्क गर्नको चाह्यो भने त उसले त कसैको मोबाइलमा पनि उ गर्न सक्छ।
तपाईँलाई अहिले मैले भेटेर चाहिँ फ्याट्टै गरेको जस्तो हुँदैन नि त, त्यहाँ नि उनीहरूको फर्मेलिटी होला।
अनि तपाईँको हिसाबमा चाहिँ अब के गर्दा चाहिँ बेस्ट होला त, तपाईँ के भन्नुहुन्छ?
अब मैले के भन्छु, अब यहाँ हामीले अन्तर्वार्ता लिएछौँ, उहाँको फोटो, शिवको फोटो लाउने, खोज्ने, सामाजिक सञ्जालमा एडभर्टाइजको लागि सामाजिक सञ्जाल लगाइदिने।
शिवको फोटो लाउने, खोज्ने, खोज तलास खोज समाज गरिरहने। अब उहाँ पनि अहिले हिजो राति 11 बजे उहाँबाट फेरि हाम्रो छोरा र श्रीमती त्यही सानीमा फेरि विजयवाडातिर लागेका छन्।
अघि
विजयवाडा गएर उहाँ गएर अब त्यो भइसक्यो उहाँसँग त होला
भिडियो कल मैले गरिसकेँ उहाँलाई, उहाँसँग कुराकानी भइसक्यो। उहाँहरूले दुःख भइरहेछ अहिले, खोजेको खोजेको बिचराहरू अब दुःख त पायो नि त।
खोजेको खोजेको पाएँ नि, अब दुःख पाएँ, आफ्नो मान्छे हराएको छ त खोज्नु त पऱ्यो होइन। अनि म चाहिँ फेरि अब त्यस्तो अब भने कि अब म किन जानु त, अहिले घर पनि बन्दैछ मेरो यहाँ इटहरीमा तल, अनि अब इटहरीमा घर बन्दैछ र म चाहिँ कसरी आउनु पऱ्यो भनेर।
अनि अब कुरो चाहिँ के छ भने अब यता पनि अब नभएको नजानेको होला यो घरमा पनि होइन, तपाईँको जेठी सासु होइन।
होला हजुर हजुर
अब उहाँहरूले पो अब के गरिदियो कि भन्ने क्या, किन खोजेन भन्ने उहाँहरूको कुरा हो।
के गरिदियो भन्ने त त्यो त अब त्यस्तो लाग्छ नि, जसलाई पनि आफ्नो छोरा हराएकोमा पिर त लाग्छ नि त। म पनि त उहाँ, म पनि हैदराबादमा छु, दुईजना मेरो मान्छे उहाँ लागि नै राखेको छ कन्टिन्यू खोज्नलाई भने म त यहाँ घर बनाउँदैछु भनेर म चाहिँ यहाँ आएको हो होइन। अब त्यो खोज्ने काम सम्बन्धित ट्रेनमा जाने आउने मान्छे पनि उहीँ छँदैछन् होइन। म त अब तपाईँहरू जस्तो म त्यस्तै हो, म हैदराबादमा थिएँ, अब उनीहरू आउने विजयवाडा हो, विजयवाडामा उत्रेको हो त्यो मान्छे। सिसिटिभी फुटेजको लागि तपाईँहरूले पनि एकचोटि कल गर्नु भने उहाँ देखाउँछ पनि होला। त्यो पिरियडमा त्यो पिरियड मैले पिरियड पनि नोट देखिएको पिरियड र कहाँसम्म कहिलेसम्म देखिएको पिरियड पनि नोट गरेर राखेको छु।
अनि अब के छ भने हामीले देख्दा नि अब तपाईँहरूले नै हराउनु लागेको त पक्कै होइन, आफै हराउने पनि त्यो पक्कै होइन।
अब त्यो आफ्नो मेन्टालिटी हो, सोच्ने तरिका हो, भन्ने तरिका हो। अब कसैले मद्दत गर्दैछ वा गर्दै छैन बुझ्ने भनेको उहाँहरूले हो, अब हामीलाई अब के भन्ने होइन।
त्यो भएर उहाँले पनि अब अघि मैले सम्झाएको पनि दिएको होइन। अब पर अहिले विजयगढामा सिधै मैले भिडियो कल गर्दा त्यतै थियो तपाईँको श्रीमती होइन, छोरा पनि थियो।
छोरा पनि छ।
अब पीडित त अब कति खर्च गरिसकिसक्यो नि, यता कि जानु हिँड्नु
अब त्यो खर्च होइन, मान्छे भेट्यो भने त खर्च रिकभरी भइहाल्छ नि त। उहाँहरू दिदी हुनुहुन्छ, उहाँलाई नै दिइहाल्नुहुन्छ, खर्चको कुरा आएन। तर मान्छे चाहिँ अब खोज्नु पर्यो, भेटिनु पर्यो भन्ने हो नि त, त्यो सबैलाई हो नि त। म पनि त दोस्रो भोलिपल्टसम्म म पनि विजयवाडा एकचोटि घुमेर आएँ। अब मान्छेको उसको क्यारेक्टर अनुसार हेर्दाखेरि त्यो मान्छे तुरुन्तै फर्किने मान्छे हो।
नहराउनु पर्यो, नेपालमा होस् या हैदराबादमा।
हैदराबादमा होस् या हैदराबाद फर्किनु पर्ने या नेपाल फर्किनु पर्ने होइन, त्यो मान्छे फर्किने पिरियड पनि त 2 दिन 3 दिनको हुन्छ।
तर
अनि हामी गयौँ भोलिपल्ट होइन, दोस्रो दिनै मात्रै हुँदैछ।
समय धेरै गइसक्यो, 8 दिन भइसक्यो।
त्यतिखेरको म विजयवाडा जाँदाको कुरा गर्दैछु। विजयवाडा जाँदाखेरि अनि अब त्यहाँनिर चाहिँ यसो हेर्दाखेरि मान्छे जानी जानी नै ट्रेन चढेन भनेपछि फर्किनको लागि नै उत्रेको रहेछ भन्ने भयो। या अर्कै ठाउँ जानको लागि या कसैसँग सम्पर्क भएर उसँग जाँदा त त्यतिखेर सम्पर्कमै छ नि त सबै, त्यहाँदेखि सोसियल साइटमा उसमा कुरा गरिरहेछ, आन्टीको मोबाइल लिएर पनि उसले कनेक्ट गरिरहेछ, यो ट्रेन यतिखेर आउँछ अरे, यतिखेर जान्छ अरे, यो ट्रेन यस्तो त्यो ट्रेन यस्तो भनेर इन्क्वायरी गरिरहेछ उसले। सबै ए टु जेड सबै ठिकै छ उसको। अब आउँदाखेरि त्यहाँ उत्रेर अनि फेरि ट्रेन हेरेर ट्रेन गइराख्दाखेरि सबै मान्छेहरू चढ्दैछन्।
अब ऊ चढ्दैन भनेपछि अनि उसले चाहिँ अब फर्किने विचार गरेको होला, हुनसक्छ नि त। उसले म जाँदैन हैदराबादसम्म, मेरो टाइम वेस्ट किन गर्ने, अहिले सकियो हो नि, त्यतिखेर सकिएको थिएन नि त।
तर फर्किने समय पनि त सकियो नि त।
म जुन पिरियडमा मैले किन खोजिनँ त्यतिखेर अझै भन्दाखेरि
अब त कहाँ 8 दिन भइसक्यो, 8 दिनमा त मान्छे कहाँ पुग्छ पुग्छ।
कहाँ पुग्छ पुग्छ नि त्यो त। अब अर्को सम्भावना भनेको पोसिबिलिटी भनेको हो त तपाईँले भने जस्तो
त्यो हो, त्यो भयो भने अब अझै 4-5 दिन हेरौँ। अनि यो भिडियोले नि कतिको काम गर्छ, हामी भिडियो नै अपलोड गरिहाल्छ तुरुन्तै होइन।
4-5 दिनसम्म रोक्छ। कसैले कसैले पनि देखिहाल्छ। अब उहाँबाट के हुँदैछ भने अब
ल ल अब तपाईँ
एफआइआर निकालेर एकचोटि उसमा मिडियामा दिनको लागि एफआइआर चाहिन्छ अरे नि त।
ल ल चाहिन्छ। यहाँ सुन्नु, अब तपाईँको ज्वाइँ नै सेमा छ हैदराबादबाट होइन, तपाईँ घरमै अब धरानमा हामी छौँ अहिले, यहाँनिर त्यो के अरे यो ठाउँ
हजुर हजुर। ठेङ्गाबारी।
टेङ्गाबारी
यहाँनिर छौँ। ल तपाईँको गुनासो अहिले के छ भन्नुपर्ने?
अब अरू त के छ र, अब ज्वाइँले नि ल होइन, होइन ठुलो छोरो हो गएको हो, त्यो छुट्दाखेरि चाहिँ बहिनी झरेर खोजिदिनँ, अलिक छिटो खोजिदिनँ, यत्रो दुःख पाइँदैन थियो। त्यही मात्रै हो मलाई, अर्थ केही पनि छैन।
त्यही मात्रै हो।
त्यही मात्रै हो।
अब बहिनी त अघि देखिसक्नुभयो, मैले भिडियो कल गरेपछि उहाँ परै स्टेसनमै छ उहाँहरू।
अब अलिक छिटो खोजे भए हुन्थ्यो। अब उनीहरूले पनि भने अब त्यस्तै हो, उनीहरूले पनि अब आउँछ ठुलो मान्छे होइन, त्यस्तै सोचेर अब पनि गए।
वहीँ छ
ल त्यसो भने दर्शक पनि हामीले यो उहाँ हाम्रो शिव कार्की होइन, शिव कार्कीको भिडियो हामी यो भिडियोको स्क्रिनमा राखेको छौँ र फोन नम्बर पनि हाम्रै
शिवकार। फोन नम्बर तपाईँकोमा हाल्नु, यहाँको पनि हालिदिनु होला, हाम्रो पनि हाल्दा हुन्छ।
यहीँ कति हो तपाईँको नम्बर?
हालिसकेको छ,
अहिलेको यहाँको नम्बर चाहिँ, यहाँको नम्बर
होइन ठिकै छ, म लगाइदिन्छु।
उहाँको हालिसकेको छ।
मेरो नम्बर पनि हालिदिनु न।
पर इन्डिया नै लगाएको छौँ दोस्रो भिडियोमा। यहाँको नम्बर पनि हामी लगाउनेछौँ। यो भिडियोमा तपाईँले नम्बर हेरेर फोटो हेरेर तपाईँले भेट्नुभयो भने छातीमा
छातीमा ट्याटु छ। छातीमा अनिवार्य यहीँ छ।
ट्याटु छ है।
छातीमा टाटु छ भनेर
उसको जन्ममितिको ट्याटु छ, अनिवार्य चिन्छ। मान्छे गोरो, एकदम गोरो, पातलो,
गोरो वर्णको पातलो पातलो गोरो वर्णको कपाल छोटो पारेको त्यतिखेर, अब पहिले त पालेको पछि छोटो पारेको अरे छ अरे।
भर्खर दारी काटेको थियो, कपाल काटेको थियो।
धरानको हो भन्यो भने म हामीलाई तुरुन्तै कल गर्नु होला है त भन्दै।
धरान 5 ठेङ्गाबारी।
धन्यवाद। ल ल तपाईँहरूले पनि तपाईँहरूलाई अब राम्रोसँग भेटेर हामीलाई मतलब हामीलाई सम्पर्क गराइदिनु भयो भने तपाईँलाई पनि अलिकति हामीले हेरौँला होइन, जति सक्दो हामीले गर्न सक्ने सहयोग तपाईँलाई गरिदिउँला।
धेरै अब भेट दिनु। अब त्यही भेट्नेलाई
तपाईँले प्लिज यसरी भेट्नुभयो भने, कहीँ भेट्नुभयो उ गर्नुभयो भने सम्पर्क गरिदिनु होला।
भेट्ने।
तपाईँको लागि पनि केही इनामको व्यवस्था हामी गरौँला। त्यो तपाईँहरूले अलिकति मतलब कोसिस गरिदिनु होला, धेरै कोसिस गरिदिनु होला, भिडियो सेयर गरिदिनु होला सबैलाई, सबैलाई सबैतिर इन्डियाभरि जताततै भिडियो सेयर गरिदिनु होला।
कोसिस सेयर, भिडियो सेयर गर्नु पऱ्यो नि त इन्डियाभरि।
जतिजनाले एउटा सेयर गर्नु भए पनि धेरै मद्दत हुनेछ। तपाईँहरूको मद्दतको लागि हामी शुक्रगुजार छौँ। धन्यवाद।